भगवद् गीता मूलत स्वयं व्यापक रूपमा प्रकाशित हुँदै र पढिँदै आएको विषय हो। तैपनि यो प्राचीन संसारको ऐतिहासिक संस्कृत महाकाव्य महाभारतको एउटा घटनाका रूपमा देखा पर्दछ। महाभारतले वर्तमान कलियुगसम्मका घटनाहरू पनि बताउँदछ। यस कलियुगको प्रारम्भमा अर्थात् आजभन्दा झन्डै 5000 वर्ष अघि भगवान कृष्णले आफ्ना मित्र तथा भक्त अर्जुनलाई यो भगवद् गीता भन्नुभएको थियो। उहाँहरूको यो वार्तालाप मानव इतिहासको एउटा महात्तम दार्शनिक तथा धार्मिक वार्ता हो। यो वार्ता धृतराष्ट्रका 100 भाइ छोरा र उनका भतिजाहरू वा पाण्डुका छोराहरू बीच भएको महान कुटुम्बघाती लडाईँ सुरु हुनुभन्दा ठिक अगाडि भएको थियो। धृतराष्ट्र र पाण्डु कुरुवंशमा जन्मिएका दुई दाजुभाइ हुन्। यो वंश पृथ्वीका प्राचीन शासक राजा भरतबाट चलेको थियो। उनैबाट यसको नाम महाभारत रहन गयो। जेठा दाजु धृतराष्ट्र जन्मान्ध भएकोले उक्त राजसिंहासन उनले नपाएर उनका भाइ पाण्डुले पाएका थिए। उमेर नपुगिकनै पाण्डुको मृत्यु भएकाले पाण्डुका पाँच भाइ छोराहरू क्रमश युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेवको रेखदेखमा गर्ने काम धृतराष्ट्रको अधीनमा पर्न गयो। त्यस समय धृतराष्ट्रले केही समयका लागि राजा बनाइएको थियो। यसरी धृतराष्ट्र र पाण्डुका छोराहरू एउटै राजमहलमा हुर्किए। दुवै पक्षलाई पारङ्गत गुरु द्रोणाचार्यद्वारा युद्ध कला सम्बन्धी प्रशिक्षण दिइयो र पूजनीय पितामह भीष्मबाट उनीहरूले सरसल्लाह पाइरहन्थे। यति हुँदाहुँदै पनि धृतराष्ट्रका छोराहरू विशेष गरी जेठो छोरो दुर्योधन पाण्डवहरूप्रति ईर्ष्या र घृणा गर्दथ्यो र अन्धा तथा दुर्बल मनस्थिति भएका धृतराष्ट्र पाण्डुपुत्रहरूको साट्टा आफ्नै छोरालाई राज्यको उत्तराधिकारी बनाउन चाहन्थे। यसरी धृतराष्ट्रको सम्मतिमा दुर्योधनले पाण्डुको युवा छोराहरूलाई मार्ने षड्यन्त्र बनाउन थाल्यो। पाँच भाइ पाण्डवहरू आफ्ना काका विदुर र मामाका छोरा श्रीकृष्णको सचेत संरक्षणमा रहेकोले जीवित रहन सके। उता श्रीकृष्ण कुनै सामान्य मानिस नभएर स्वयं परमेश्वरको रूपमा उपस्थित हुनुहुन्छ, जसले यस धरधाममा अवतार लिएर समानान्तर रूपमा एउटा राजकुमारको भूमिका निर्वाह गर्नुभएको छ। यस भूमिकामा उहाँ पाण्डुकी पत्नी तथा पाण्डवकी आमा कुन्ती वा पृथाका भतिजा पनि हुनुहुन्थ्यो। अझ कृष्णले एकातिर आफ्ना सम्बन्धीजन भएकोले अर्कोतर्फ धर्मका नित्य पालनकर्ता भएकोले पनि पाण्डुका धर्मका छोराहरूको पक्ष लिनु र उनीहरूको सुरक्षा प्रदान गर्नुभयो। आखिरमा चतुर दुर्योधनले पाण्डवहरूलाई जुवा खेल्ने चुनौती दियो। जुवाको निर्णायक बाजीमा दुर्योधन र उसका भाइहरूले पाण्डवकी पतिव्रता पत्नी द्रौपदीलाई आफ्नो अधिकारमा पारे अनि उनलाई राजाहरू तथा राजकुमारहरूको सभाको बीचमा बेइज्जती ढङ्गले नाङ्गी बनाउने प्रयास गरे। कृष्णका दैवी हस्तक्षेपले गर्दा उनी त्यो विपत्तिबाट बचिन्, तर जुवा हारेको हुनाले पाण्डवहरू बलपूर्वक आफ्ना राज्यबाट च्युत भए र उनीहरू 13 वर्षका लागि वनवास जानु पर्यो। वनवासबाट फर्केपछि पाण्डवहरूले न्याय बमोजिम दुर्योधनबाट आफ्नो राज्य फिर्ता मागे, तर उसले त्यो दिनबाट एकदम अस्वीकार गर्यो। पाँच पाण्डवहरूले अन्त्यमा पुरै राज्य नमागेर केवल 5वटा गाउँहरू मागे, तर दुर्योधन एउटा सियोको टुप्पो राख्न पुग्ने जति जमिन पनि उनीहरूलाई दिन राजी भएन। फलस्वरूप तबसम्म अत्यन्तै सहनशील भएर बसेका पाण्डवहरूलाई युद्ध नगरी नहुने भयो। संसारभरिका राजा र राजकुमारहरू कोही धृतराष्ट्रका छोराहरूको पक्षमा थिए भने कोही पाण्डवहरूको पक्षमा थिए। त्यसै समयमा श्रीकृष्ण पाण्डवहरूको सन्देशवाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रका दरबारमा जानुभयो। त्यहाँ उहाँले राख्नुभएको शान्ति प्रस्ताव अस्वीकृत भएपछि युद्ध निश्चित भयो। उच्च नैतिक आदर्शमा स्थित रहेका पाण्डवहरूले श्रीकृष्णलाई भगवानको रूपमा चिने, तर धृतराष्ट्रका दुष्ट छोराहरूले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। तैपनि विपक्षीहरूकै चाहना अनुरूप कृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरकै रूपमा त उहाँले कसैसँग युद्ध गर्न सुहाउँदैनथ्यो, तर कसैले उहाँको सैन्य शक्तिको उपयोग गर्न चाहेमा गर्न सक्दैनथ्यो। उच्च नैतिक आदर्शमा स्थित रहेका पाण्डवहरूले श्रीकृष्णलाई भगवानका रूपमा चिने, तर धृतराष्ट्रका दुष्ट छोराहरूले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। तैपनि विपक्षीहरूकै चाहना अनुरूप कृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरकै रूपमा त उहाँले कसैसँग युद्ध गर्न सुहाउँदैनथ्यो, तर कसैले उहाँको सैन्य शक्तिको उपयोग गर्न चाहेमा गर्न सक्दथ्यो र उहाँलाई पनि आफ्नो सहयोगी तथा सल्लाहकारको रूपमा राख्न सकिन्थ्यो। तदनुसार राजनीतिमा चतुर मानिने दुर्योधनले कृष्णको सैन्य शक्ति हात पार्यो भने पाण्डवहरूले स्वयं कृष्णलाई नै आफ्नो सल्लाहकार तथा सहयोगीको रूपमा लिए। यस प्रकार कृष्ण अर्जुनको सारथी बन्नुभयो र उहाँले ती विख्यात धनुर्धारी रथ हाँक्ने काम गर्न स्वीकार गर्नुभयो। यसरी हामी भगवद् गीताको शुभारम्भ हुने प्रारम्भिक बिन्दुसम्म पुग्दछौँ, जहाँ दुवै पक्षका सेनाहरू युद्धका लागि तयार भएर उभिएका छन्। यसैबीच धृतराष्ट्रले आफ्ना निजी सचिव सञ्जयसँग सोधिरहेका छन्, उनीहरूले के गरे?
यसरी गीताको पृष्ठभूमि तयार भयो। अब आवश्यकता रह्यो यसको तथा भाष्यको विषयमा संक्षिप्त टिप्पणी गर्ने। सामान्यतया भगवद् गीताका अङ्ग्रेजी कहहरूले कृष्णलाई बहाना बनाएर आफ्ना अवधारणाहरू र दर्शनलाई एउटा पौराणिक कथाका रूपमा लिन्छन् र कृष्णलाई कुनै अज्ञात प्रतिभाशाली व्यक्तिको विचारलाई कवितात्मक रूपमा प्रस्तुत गर्ने एउटा निमित्त कारण मात्र मान्दछन्। तिनले बढीमा कृष्णलाई एउटा सामान्य ऐतिहासिक पुरुषको रूपमा प्रस्तुत गर्दछन्, तर कृष्ण स्वयं भगवद् गीताको विषयवस्तु र लक्ष्य दुवै हुनुहुन्छ। यो कुरा स्वयं गीतामा स्पष्ट पारिएको छ। अत यो र भाष्यको उद्देश्य पाठकलाई कृष्णदेखि टाढा लैजाउनु नभएर कृष्णतिर अग्रसर हुन प्रेरित गर्नु हो। यस दृष्टिबाट हेर्दा यो भगवद् गीता यथारूप ग्रन्थ अद्वितीय छ। यसरी पूर्णतया गाय र सुसङ्गीत हुनु पनि यसको अर्को अनुपम गुण हो। कृष्ण स्वयं गीताका वक्ता हुनुहुन्छ र गीताका परम लक्ष्य पनि हुनुहुन्छ। यस महान शास्त्रलाई यथार्थ रूपमा प्रस्तुत गर्ने यो नै एकमात्र भएकोले यसको आवश्यकता परेको हो। अध्याय 1, कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण। धृतराष्ट्र उवाच, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवश्चैव किम कुर्वत सञ्जय। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराले के गरे? भगवद् गीता धेरैले अध्ययन गर्ने एउटा अध्यात्म विज्ञान हो। गीता महात्म्यमा यसको महिमाको सारांश दिएको छ। त्यहाँ भनिएको छ, भगवद् गीतालाई कृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्तै गहन रूपले अध्ययन गर्नुपर्दछ र वैयक्तिक स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको त्यस्तै बुझ्ने प्रयास गर्नुपर्छ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भगवद् गीतामा नै छ। जसरी अर्जुनले भगवानका मुखार बिन्दुबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे, हामीले पनि त्यही रूपमा यसलाई बुझ्नुपर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर र मनगढन्ते व्याख्याबाट बचेर भगवद् गीता बुझ्ने पर्याप्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जत्तिकै हुन्छ। भगवद् गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँछन् र साथै ती कुराहरू पनि पाउँदछन् जो अन्यन्त्र कतै पाइँदैन। यही नै भगवद् गीताको विशिष्ट स्तर हो। भगवान श्रीकृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण आध्यात्म विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै महान दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलको रूपमा रहेको कुरुक्षेत्रको युद्धभूमिमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिको मार्गदर्शनका लागि भगवान कृष्ण स्वयं यस धरतीमा उपस्थित रहनुभएको समयमा उहाँले नै यसको प्रवचन गर्नुभएको हो। यहाँ यो धर्मक्षेत्र धार्मिक कृत्यहरूको सम्पन्न गरिने ठाउँ शब्द ज्यादै अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान श्रीकृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कुरुहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरामा उनलाई निकै सन्देह थियो। यही सन्देहको कारणले उनले आफ्ना निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटा निर्णयात्मक युद्ध लड्ने सङ्कल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरा विश्वस्त थिए। त्यही पनि यहाँ उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूका बीचमा कुनै सम्झौता होस् भन्ने चाहँदैनथे। त्यसैले युद्धभूमिमा आफ्ना छोराहरूको भाग्यका विषयमा आश्वस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि पनि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्मक्षेत्रको कस्तो प्रभाव पर्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्तै भयभीत थिए। अर्जुनसहित पाण्डुका अरू छोराहरू स्वभावले पुण्यात्मा भएको हुनाले उनीहरूमाथि यो धर्मक्षेत्रको अवश्य अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो। सञ्जय श्रील व्यासदेवका शिष्य थिए। व्यासका कृपाले उनी धृतराष्ट्रका बैठकमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्दथे। त्यसै कारणले धृतराष्ट्रले युद्ध स्थलको स्थितिको बारेमा सञ्जयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको सोधाइबाट उनको मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। उनले यहाँ जानीबुझी आफ्ना छोराहरूलाई मात्र कुरु भने र पाण्डवहरूलाई त्यो उत्तराधिकारीबाट अलग्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात् पाण्डुका छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखलेर फ्याँकिन्छ, त्यसै गरेर धर्मका पिता श्रीकृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता अवछिन्दित झारलाई उखलेर फ्याँकिदिनुहुन्छ र युधिष्ठिर जस्ता नेतृत्व गरिएका विशेष धार्मिक व्यक्तित्वहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यस विषयमा धेरै अगाडिदेखि नै गरिएको थियो। यही नै धर्मक्षेत्र र शब्दको विशिष्ट सार्थकता हो, जो वैदिक र ऐतिहासिक महत्त्वभन्दा भिन्न छ। सञ्जय उवाच दुष्टवातु पाण्डवनीकं व्यूढं दुर्योधनस्तथा आचार्यमुपसंगम्य राजा वचनं ब्रह्ममित। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैनिक सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने, धृतराष्ट्र जन्मैदेखि अन्धा थिए र दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। उनी आफू जस्तै आफ्नो छोराहरू पनि धर्मका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरू कहिले पनि पाण्डवहरूसँग सम्झौता गर्न जाँदैनन् भन्ने कुरामा विश्वस्त थिए, किनभने पाण्डवहरू जन्मैदेखि पवित्र थिए, गुणवान थिए। यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावका विषयमा सन्देह थियो। युद्धभूमिको स्थितिको बारेमा धृतराष्ट्रको प्रश्न गहिराईबाट सञ्जयले उनको इच्छा बुझे। त्यसैले सञ्जय ती निराश राजालाई उत्साहित गराउन चाहन्थे। उनका छोराहरू उक्त तीर्थस्थलको प्रभावका कारणले पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गर्न गइरहेका छैनन् भन्ने विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। सञ्जयले धृतराष्ट्रलाई सूचित गरे। उनका छोरा दुर्योधनले पहिले पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरे र त्यसपछि स्थितिको यथार्थ जानकारी दिनका लागि तुरुन्तै आफ्ना सेनापति द्रोणाचार्य कहाँ गए। दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए पनि स्थिति गम्भीर भएको हुनाले उनी स्वयं सेनापति भएको ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदम उपयुक्त थिए, तैपनि पाण्डवहरूको सैन्य व्यवस्था देखेपछि उनले आफ्नो डरलाई कूटनीतिक व्यवहारद्वारा पनि लुकाउन सके। पश्यैताम पाण्डु पुत्राणमाचार्य महितिम चमुम व्यूढं द्रुपद पुत्रेण तव शिष्येण धीमता। हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस्। महान कूटनीतिक दुर्योधन महान ब्राह्मण सेनापति द्रोणाचार्यका कमजोरीहरू औँल्याउन चाहन्थे। अर्जुनका ससुरा तथा द्रौपदीका पिता राजा द्रुपदसँग पहिल्यै द्रोणाचार्यको केही राजनीतिक झगडा परेको थियो। यो झगडाको फलस्वरूप द्रुपदले एउटा विशाल यज्ञ सम्पन्न गरे, जसबाट उनले द्रोणाचार्यको वध गर्न सक्ने छोरो पाउने वरदान पाए। यो कुरा द्रोणाचार्यलाई राम्रोसँग थाहा थियो, तैपनि उनी साह्रै उदार प्रकृतिका ब्राह्मण थिए। त्यसैले द्रुपदको छोरो धृष्टद्युम्न सैन्य छिट्टा प्राप्त गर्न उनी कहाँ आउँदा उनले नहिचकिचाइकन धृष्टद्युम्नलाई युद्ध विद्याको सम्पूर्ण गोपनीय पक्षहरू पनि सिकाइदिए। अहिले त्यही धृष्टद्युम्न कुरुक्षेत्रका युद्धभूमिमा पाण्डवहरूको पक्षबाट लडाईँ गर्न उभिएको थियो र उसैले त्यो सैनिक व्यूहको रचना गरेको थियो, जुन व्यूह रचनाको कला उसले गुरु द्रोणाचार्यबाट सिकेको थियो। द्रोणाचार्यले यो युद्धमा कुनै सम्झौता नगरून् र सतर्क रहून् भन्ने उद्देश्यले दुर्योधनले उनका गल्तीहरूलाई औँलाइदिएको हो। त्यसैगरी द्रोणाचार्यले आफ्ना प्रिय शिष्य पाण्डवहरूप्रति युद्धको समयमा उदार भइदिने भूल नगरून् भन्ने कुरा पनि दुर्योधन सूचित गर्न चाहन्थ्यो। विशेष गरी अर्जुन द्रोणाचार्यको अति प्रिय तथा प्रतिभाशाली शिष्य थिए। आफ्ना शिष्यप्रति यस्तो उदारता देखाउन थालियो भने युद्धमा पराजय पनि हुन सक्छ भन्ने कुराको दुर्योधनले चेतावनी दिन चाहन्थे। अत्र शूरा महेश्वा भीमार्जुन समायुधि युयुधानो विराटश्च द्रुपदश्च महारथ। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुनका सम्मानको लडाईँ गर्ने महारथी युयुधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन्। हुन त द्रोणाचार्यको अत्यन्तै ठूलो सैन्य शक्तिका अगाडि धृष्टद्युम्न धेरै महत्त्वपूर्ण बाधक थिएन, तैपनि त्यहाँ अरू महान योद्धाहरू थिए जसबाट तिनलाई डर थियो। तीमध्ये हरेक योद्धाहरू भीम र अर्जुनकै बराबरीका दुर्जय थिए। तिनलाई दुर्योधनले विजयको बाटोमा ठूलो अवरोध मानेका थिए। दुर्योधनलाई भीम र अर्जुनको बल कति छ भन्ने कुरा थाहा थियो, त्यसैले यी दुई भाइसँग उनले अरूको तुलना गरेका हुन्। धृष्टकेतुश्चेकितान काशी राजश्च वीर्यवान पुरुजित कुन्ती भोजश्च शैव्यश्च नरपुङ्गव। महान वीरहरू धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज र शैव्य जस्ता शक्तिशाली योद्धाहरू पनि यहाँ छन्। युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान सौभद्रो द्रौपद्याश्च सर्व एव महारथ। त्यहाँ पराक्रमी युधामन्यु, अत्यन्त शक्तिशाली उत्तमौजा, सुभद्राको छोरा र द्रौपदीका छोराहरू छन्। यी सबै योद्धाहरू महारथी हुन्। अस्माकं तु विशिष्टा ए तान्निबोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थ तान ब्रह्ममिते। हे ब्राह्मण श्रेष्ठ, तपाईको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूको बारेमा पनि केही भन्छु। भवान भीष्मस्य कर्णस्य कृपस्य समितिञ्जय अश्वत्थामा विकर्णस्य सोमदत्ती तथैव च। मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने हजुर स्वयं, भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूमिशर्व आदि हुनुहुन्छ। दुर्योधनले यहाँ सधैँ विजय हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण दुर्योधनकै भाइ हो। अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्। सोमदत्ती वा भूरिशर्वा बालिकहरूको राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएको हुनाले अर्जुनका झड्केलो दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठान पत्नीका दाजु हुन्। अर्थात् कृपाचार्यकी जुम्लिया बहिनी कृपीको विवाह द्रोणाचार्यसँग भएको थियो। अन्ये च बहव शूरा मदर्थे त्यक्त जीविता नाना शस्त्र प्रहरणा सर्वे युद्ध विशारदा। मेरा लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्। ती सबै अनेक प्रकारको हात हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विधामा पारङ्गत पनि छन्। यहाँसम्म अरू वीरहरूको कुरा छ। जयद्रथ, कृतवर्मा र शल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत सङ्कल्प गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेका हुनाले तीमध्ये सबै कुरुक्षेत्रको युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन भने आफ्नै विजयी हुने कुरामा विश्वस्त थिए। अपर्याप्तम तदस्माकं बलम भीष्म विरक्षिदम पर्याप्तम तुइदमेतेषां बलम भीमा विरक्षिदम। हाम्रो शक्ति नाप्न नसकिनेछ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ भने भीमद्वारा सावधानीपूर्वक सुरक्षित पाण्डवहरूको शक्ति सीमित छ। यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुपान प्रस्तुत गरेका छन्। उनका विचारमा अत्यन्तै अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा गरिएको उनको सैन्य शक्ति अपरिमित छ र अर्कोतिर थोरैले अनुभव भएका सेनापति भीमले रक्षा गरिएको पाण्डवहरूको सैनिक शक्ति सीमित मात्र छ। त्यसमा पनि भीम भीष्मको अगाडि केही होइनन्। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्थे, किनभने यदि आफू मर्नै पर्यो भने पनि भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका थिए। भीष्म साह्रै उच्च कोटिको सेनापति भएको हुनाले भीष्मको उपस्थितिमा निश्चित रूपले आफ्नै विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छ भन्ने निष्कर्ष निकालेका थिए। अयनेषु च सर्वेषु यथाभागम अवस्थिता भीष्ममेवाभिरक्षन्तु भवन्तु सर्व एवं हि। तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनुपर्छ। भीष्मको पराक्रमको प्रशंसा गरिसकेपछि दुर्योधनले अरू योद्धाहरूले आफूहरूलाई कम महत्त्व दियो भन्ने नठानुन् भन्ने कुरा पनि विचार गरे। त्यसैले आफ्नो सहज कूटनीतिक किसिमले स्थितिलाई मिलाउनका लागि उपयुक्त शब्दहरू उनले प्रयोग गरे। भीष्मदेह निसन्देह महान वीर हुनुहुन्छ भन्ने कुरामा उनले विशेष जोड दिएर भने, तर उहाँ वृद्ध हुनुभएकोले सबैले सबैतिरबाट उहाँको सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्दछ। उहाँ एकातिरबाट लडाइँमा व्यस्त भएको समयमा अन्त्यतिरबाट शत्रुहरूले उहाँको व्यस्तताबाट फाइदा नउठाउन्। अत अरू सबै योद्धाहरू आफ्नो स्थितिमा मोर्चाहरूमा अडिग रहुन् र शत्रुलाई यो सैन्यव्यूह भङ्ग गर्न नदिउन्। दुर्योधनले कुरुहरूको विजय भीष्मदेवको उपस्थितिमै निर्भर छ भन्ने स्पष्ट अनुभव गरेका थिए। उनलाई यो युद्धमा भीष्मदेव र द्रोणाचार्यको पुरापुर सहयोग पाउने विश्वास थियो, किनभने पूर्ण सभामा ठूला ठूला सेनापतिहरूका अगाडि नाङ्गै पार्ने प्रयत्न गरिएकी अर्जुनकी पत्नी द्रौपदीको असहाय भएर न्यायको भिख माग्दा पनि भीष्म र द्रोणाचार्य केही बोलेका थिएनन्। यो कुरा दुर्योधनलाई राम्ररी थाहा थियो। यी दुईजना सेनापतिहरू पाण्डवप्रति विशेष स्नेह छ भन्ने कुरा थाहा पाएर पनि दुर्योधनले के आश गरेका थिए भने अहिले उहाँहरूले पाण्डवहरूप्रतिको स्नेहलाई त्यसरी नै छोडिदिनुहुन्छ जसरी जुवा खेल्ने समयमा उहाँहरूले पाण्डवको पक्ष लिनु भएन। तत्सै सञ्जनयेन हर्ष कुरुवृद्ध पितामह सिंहनादम विनोदगोच्चै शङ्खौ दद्मौ प्रतापवान। कुरु वंशका अत्यन्तै प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह हजुरबुबा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्ख सिंह गर्जे जस्तै गरी अत्यन्तै उच्च स्वरले बजाउनुभयो। कुरु वंशका वयोवृद्ध पितामहलाई आफ्नो नाति दुर्योधनको भित्री मनको कुरा थाहा थियो र उनीमाथि आफ्नो स्वाभाविक दया भएको हुनाले उहाँले सिंह गर्जे जस्तै गरी अत्यन्तै उच्च स्वरले शङ्ख बजाएर उनलाई खुसी पार्ने प्रयत्न गर्नुभयो। अप्रत्यक्ष रूपले शङ्खको प्रतीकात्मक ध्वनिबाट उहाँले आफ्नो निराश नाति दुर्योधनलाई युद्धमा विजयको सम्भावना नरहेको कुरा बताइदिनुभयो, किनभने अर्कोतिर स्वयं भगवान श्री कृष्ण उपस्थित हुनुहुन्थ्यो। त्यही पनि युद्ध सञ्चालन गर्ने कर्तव्य उहाँको थियो। आफ्नो यो कर्तव्य पूरा गर्ने सम्बन्धमा उहाँले कुनै पनि कुरा बाँकी राख्नु भएन। तत शङ्खश्च भैरश्च प्रणवानक गोमुखा सहसभ्यैत हनयन्त सशब्दस्तु मूलभवत। त्यसपछि शङ्खहरू, ढोलहरू, सिंहहरू, नगराहरू, तुरैहरू सबै अचानक बज्न थाले र त्यो सबैको संयुक्त स्वर अत्यन्तै भयङ्कर सुनियो। तत श्वेतै हरयुक्ते महती स्यन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदत्मतु।
त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर कृष्ण र अर्जुनले आफ्ना दिव्य शङ्खहरू बजाए। भीष्मदेवले बजाएको शङ्खको तुलनामा कृष्ण र अर्जुनका हातमा रहेका शङ्खहरू अलौकिक थिए भनिएको छ। ती दिव्य शङ्खका ध्वनिले के सङ्केत गरिरहेका थिए भने पाण्डवको पक्षमा रहेका कृष्ण हुनाले अर्को पक्षको विजयको कुनै आशा थिएन। पाञ्चजन्यम ऋषिकेशो देवदत्तम धनञ्जय पौण्ड्रौं दद्मौ महाशङ्खम भीमकर्मा बुर्कोदर। भगवान कृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनुभयो, अर्जुनले देवदत्त नामको शङ्ख बजाए र असाधारण कार्य गर्ने, सधैँ भोजन गर्ने ठुलो आहारा भएका भीमले पनि पौण्ड्रौ नामक डरलाग्दो शङ्ख बजाए। यस श्लोकमा भगवान कृष्णलाई ऋषिकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियका स्वामी हुनुहुन्छ। जीवात्माहरू उहाँकै अंशरूप भएकोले जीवका इन्द्रियहरू पनि उहाँकै इन्द्रियका अंशरूप हुन्। निराकारवादीहरू जीवात्माका इन्द्रियहरूको कारणको बारेमा भन्न सक्दैनन्, त्यसैले उनीहरू सम्पूर्ण जीवात्मालाई इन्द्रियविहीन वा निराकार भनेर वर्णन गर्न इच्छुक हुन्छन्। भगवान हरेकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। सामान्य जीवलाई भगवानमा समर्पित हुनका लागि निर्देशन दिनुहुन्छ भने विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूलाई इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रको युद्धभूमिमा त भगवानले सिधै अर्जुनका दिव्य इन्द्रियहरूलाई निर्देशित गर्नुभएको छ, त्यसैले उहाँलाई ऋषिकेश भनिएको छ। भगवान विभिन्न क्रियाकलाप अनुसार विभिन्न नामहरू छन्। उदाहरणका लागि मधु नाम गरेको असुरलाई मार्नु भएको उहाँले उहाँको नाम मधुसूदन हुन गयो। गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द रहन गयो। वासुदेवका छोराको रूपमा उहाँको जन्म भएको हुनाले उहाँको नाम वासुदेव पनि भनिन्छ। देवकीलाई आमा भन्नुभएको हुनाले उहाँको नाम देवकी नन्दन पनि छ। वृन्दावनमा आफ्ना बाल लीलाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदानन्दन रहन गयो। आफ्ना मित्र अर्जुनको रथ हाँक्ने काम गर्नुभएकोले उहाँलाई पार्थ सारथी नामबाट पनि चिनिनुहुन्छ। यसैगरी कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई ऋषिकेश भनियो। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ, किनभने उनले आफ्नो जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए। यसैगरी भीम बुर्कोदर नामले प्रसिद्ध छन्, किनभने उनले असुर हिडम्बालाई मार्ने जस्ता मानिसले गर्ने नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुरा पनि साह्रै धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान श्री कृष्ण लगायत विभिन्न व्यक्तिहरूले आफ्ना शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खुब उत्साहित भए। अर्कोतिर विपक्षीहरूका तर्फबाट यस्तो केही भएन, किनभने त्यो पक्षमा न भगवान कृष्ण जस्तो कुनै परम निर्देशक नै थिए, न सौभाग्यकी देवी लक्ष्मी नै थिइन्। अत उनीहरूले पराजय पुनः निश्चित थियो भने शङ्खका ध्वनिले पनि मानव यही सूचना दिइरहेका थिए। अनन्त विजयम राजा कुन्तीपुत्र युधिष्ठिर नकुल सहदेवस्य सुघोष मणिपुष्पकौ काश्यस्य परमेश्वास शिखण्डी च महारथी धृष्टधुम्नो विराटस्य सात्यकिश्च पराजत द्रुपदो द्रौपद्याश्च सर्वस्य पृथिवीपते सौभद्रस्य महाबाहु शङ्खं दद्मु पृथक पृथक। हे राजन, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामको शङ्ख बजाए। महान धनुर्धरी काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न, विराट, अजय, सात्यकी, द्रुपद, द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। सघोषो धाष्ट राष्ट्राणा हृदयानि व्यादार्यत नभस्स पृथ्वी चैव तुमोलो भ्यू ननादयन। विभिन्न किसिमका शङ्खहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाशका र पृथ्वीलाई गुन्जामायन तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। अथ व्यवस्थितान दृष्टवा धार्तराष्ट्रान्न कपिध्वज प्रवृत्ते शस्त्र सम्पादे धनुरुद्धमे पाण्डव ऋषिकेशं तदा वाक्य विदमहा महीपते। त्यसपछि हे राजन, हनुमानको चित्र अङ्कित झण्डा भएको रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण वर्षाउनै लागेको समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूहमा उभिएको देखेर भगवान कृष्णलाई यी कुरा भने। युद्ध सुरु हुनै लागेको थियो। पाण्डवहरूद्वारा अप्रत्याशित रूपमा व्यवस्थित गरिएको सैन्य शक्ति देखेर धृतराष्ट्रका छोराहरू निरुत्साहित भएको कुरा माथि नै उल्लेख गरियो। पाण्डवहरू युद्धभूमिमा भगवान कृष्णका निर्देशनहरूबाट निर्देशित थिए। झण्डामा हनुमानको चिन्ह विजयको अर्को सङ्केत थियो, किनभने राम र रावणको युद्ध हुँदा हनुमानले रामचन्द्रको सहायता गरेका थिए र भगवान रामको विजय भएको थियो। अहिले उनी रामचन्द्र र हनुमान अर्जुनको सहायता गर्नका लागि उनको रथमा उपस्थित छन्।
भगवान कृष्ण स्वयं रामचन्द्र हुनुहुन्छ र जहाँ भगवान राम हुनुहुन्छ त्यहाँ सनातन भक्त हनुमान र उहाँकी शाश्वत सङ्गिनी सीता लक्ष्मीजी उपस्थित भइहाल्नुहुन्छ। अत अर्जुनलाई कुनै पनि शत्रुसँग डराउनु पर्ने केही कारण थिएन। अझ त्यसमाथि इन्द्रियहरूका स्वामी भगवान श्रीकृष्ण प्रत्यक्ष उपस्थित भएर उनलाई निर्देशन दिइरहनु भएको थियो। यस प्रकार युद्ध सम्पादन गर्ने विषयमा सम्पूर्ण राम्रा सल्लाहहरू अर्जुनलाई उपलब्ध थिए। भगवानले आफ्नो सनातन भक्तका लागि व्यवस्था मिलाइदिनु भएको यस्तो पावन परिस्थितिमा असम्भव्य भावी विजयका लक्षणहरू उपस्थित थिए। सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत यावद्यता निरीक्ष्यहं युद्ध कामुपस्थितान कैर्मया सह योद्धुमासीन रणसमुद्यमे। अर्जुनले भने, हे अच्युत, कृपा गरेर यो मेरो रथ दुवै सेनाको बीचमा लगेर अड्डाइदिनुहोस्। त्यहाँ कुनै सङ्घर्षको मैदानमा युद्ध गर्न इच्छा लिएर जम्मा भएका को कोसँग मैले शास्त्रहरूद्वारा परीक्षामा प्रतिस्पर्धा गर्नुपर्छ मैले हेर्न सकु। श्री कृष्ण स्वयं भगवान भए पनि आफ्नो अहेतुको कृपाले गर्दा उहाँ आफ्नो मित्रको सेवामा संलग्न हुनुभएको थियो। उहाँ आफ्ना भक्तहरूप्रति स्नेह प्रदर्शन गर्न कहिले चुक्नुहुन्न। त्यसैले उहाँलाई अच्युत भनेर सम्बोधन गरिएको छ। सारथी भएको हुनाले उहाँलाई अर्जुनको आदेश पालना गर्नुपर्थ्यो र यसमा उहाँलाई कुनै सङ्कोच पनि थिएन। आफ्ना भक्तका लागि सारथीको पद ग्रहण गर्न पनि उहाँको भागवक्ता यथावत रहिरह्यो। सबै परिस्थितिमा उहाँ भगवान हुनुहुन्छ र सबै इन्द्रियहरूको स्वामी ऋषिकेश हुनुहुन्छ। भगवान र भक्तको बीचमा सम्बन्ध साह्रै मधुर र दिव्य छ। सेवक सधैँ भगवानको सेवा गर्न तत्पर हुन्छ भने भगवान पनि त्यसरी नै सधैँ भक्तहरूलाई केही सेवा पुर्याउने अवसर खोजिरहनुहुन्छ। आफू आज्ञा दिने हुने भन्दा आफ्ना भक्तहरूले त्यो आज्ञा दिने पद ग्रहण गरेर आज्ञादाता बनेको देख्दा भगवानलाई धेरै आनन्द हुन्छ। भगवान सबैका स्वामी हुनुहुन्छ। हरेकले उहाँको अधीनमा रहेर उहाँको आज्ञा पालन गर्दछन्। उहाँलाई आज्ञा दिने उहाँभन्दा माथिको कोही छैन। तर जब उहाँका शुभ भक्तहरूले उहाँलाई केही कर्म गर्न अनुरोध गर्दछन् त्यस समयमा उहाँले एउटा दिव्य आनन्दको अनुभव गर्नुहुन्छ। हुन त उहाँ पनि कुनै परिस्थितिमा कहिले च्युत नहुने स्वामी हुनुहुन्छ। भगवानको शुद्ध भक्ति भएको हुनाले अर्जुनलाई आफ्ना भाइ भतिजहरूसँग युद्ध गर्ने कुनै इच्छा थिएन। तर कुनै पनि किसिमको शान्तिपूर्ण समझदारीमा कहिले सहमत नहुने दुर्योधनको दुर्गाहारले गर्दा अर्जुन युद्धभूमिमा आउन बाध्य भएका थिए। त्यसैले उनी युद्धभूमिमा ककसले नेतृत्व गर्दैछन् भन्ने हेर्न उत्सुक थिए। युद्धभूमिमा शान्ति स्थापना गर्ने प्रयास कुनै सम्भावना थिएन। तैपनि उनी त्यो युद्ध स्थललाई फेरि हेर्न चाहन्थे र साथै के पनि गर्न चाहन्थे भने यो अनावश्यक युद्धका लागि तिनीहरू कतिसम्म तयार भएका छन्। योत्से मनान वैश्यहम ये यत्रेत समागता धार्तराष्ट्रस्य दुर्बुद्ध युद्धे प्रियश्चिकी सर्व। धृतराष्ट्रको खराब बुद्धि भएको छोरा दुर्योधनलाई प्रसन्न पार्नका लागि जो यिनीहरू यहाँ लडाइँ गर्न आएका छन् तिनलाई म हेर्दछु, म हेर्न चाहन्छु। आफ्ना बाबु धृतराष्ट्रको सहायता लिएर कपटपूर्ण योजनाद्वारा दुर्योधन पाण्डवहरूको राज्य हत्याउन चाहन्थ्यो। यो कुरा सबैलाई थाहा थियो। अत उसको पक्षका योद्धाहरू सबै नै त्यस्तै प्रकारको हुनुपर्दछ। त्यसैले युद्ध सुरु हुनुभन्दा अगाडि युद्धभूमिमा को को आएका रहेछन् भन्ने जान्नका लागि अर्जुनले तिनीहरूलाई हेर्न चाहन्थे। तर उनीहरूसँग शान्ति सम्झौताको प्रस्ताव राख्ने उनको कुनै इच्छा थिएन। भगवान कृष्ण आफ्नै नजिक विराजमान हुनुभएकोले युद्धमा आफ्नै विजय हुने कुरामा अर्जुन ढुक्क थिए। तैपनि जुन शक्तिसँग आफूले सामना गर्नुपर्ने हो त्यसको अनुमान गर्नका लागि अर्जुन उनीहरूलाई हेर्न चाहन्थे। यो कुरा भने सत्य हो। सञ्जय उवाच एव मुक्तो ऋषिकेशो गुणाकेशन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तम। सञ्जयले भने, हे भरतवंशी राजन, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान कृष्णले अर्जुन चढेको त्यो उत्तम रथ दुवै पक्षका सैनिकहरूको बीचमा लगेर अड्याउनुभयो। यस श्लोकमा अर्जुनलाई गुडाकेश भनिएको छ। गुडाकको अर्थ निन्द्रा हुन्छ र जसले निन्द्रालाई जित्छ त्यसलाई गुडाकेश भनिन्छ। निन्द्रा पनि अज्ञान नै हो। कृष्णसँग अर्जुनको मित्रता भएको हुनाले अर्जुनले निन्द्रा र अज्ञान दुवैलाई जितेका थिए। एउटा महान भक्त भएको हुनाले उनले एक मिनेटका लागि पनि कृष्णलाई बिर्सन सक्दैनथे। भक्तहरूको स्वभाव त्यस्तो हुन्छ। हिँड्दा होस् या सुत्दा भगवानको भक्त कृष्णको नाम, रूप, गुण र लीलाहरूको चिन्तन गर्न कहिले छोड्दैन। यसरी निरन्तर कृष्णको चिन्तनद्वारा एउटा कृष्ण भक्तले निन्द्रा र अज्ञान दुवैलाई जित्न सक्छ। यसलाई कृष्ण भावना वा समाधि भनिन्छ। प्रत्येक जीवात्माको मन तथा इन्द्रियहरूका निर्देशक वा ऋषिकेश भएको हुनाले कृष्णले दुवै सेनाहरूको बीचमा रथ लगेर राख्नुहोस् भन्ने अर्जुनको भनाइलाई आशै बुझ्नुभयो। उहाँले पनि त्यसै गर्नुभयो र यसरी भन्नुभयो, भीष्म द्रोण प्रमुखत सर्वेशचा महिक्षिताम उवाच पार्थ पश्चैतांस समवेतानन्त कुरुनीति। भीष्म द्रोण र सारा संसारभरिका राजाहरूको अगाडि भगवान कृष्णले भन्नुभयो, हे पार्थ, यसरी यहाँ जम्मा भएका सम्पूर्ण कुरुहरूलाई हेर। भगवान कृष्ण समस्त जीवहरूका परमात्मा हुनुहुन्छ। अर्जुनका मनमा के भइरहेको छ भन्ने कुरा उहाँ जान्नुहुन्छ। यहाँ प्रयोग भएको ऋषिकेश शब्दले उहाँ सबै कुरा जान्नुहुन्छ भन्ने जनाउँछ। त्यसैले अर्जुनका लागि प्रयोग गरिएको पार्थ शब्द अर्थात् पृथा वा कुन्तीका छोरा पनि महत्त्वपूर्ण छ। अर्जुन कृष्णका पिताजी वासुदेवकी बहिनीका छोरा थिए। त्यसैले उहाँले उनको सारथी बन्न स्वीकार गर्नुभएको हो भन्ने कुरा पनि मित्रका रूपमा उहाँले अर्जुनलाई भन्नुभयो। तर जब कृष्णले अर्जुनलाई कुरुहरूलाई हेर भन्नुभयो, यसमा उहाँको अभिप्राय के थियो? अर्जुन त्यही रोकिएर युद्ध गर्न चाहन्नथे र आफ्नी फुपूका छोराबाट उहाँले कहिले पनि यस्तो आशा गर्नुभएको थिएन। यसरी कृष्णले परिहासकै रूपमा आफ्ना मित्र अर्जुनको मनस्थितिको बारेमा पूर्व जानकारी दिनुभयो। तत्रा पश्चैत स्थितान पार्थ पितृनथ पितामहान आचार्यन मातुलान भातृन पुत्रान पौत्रान सखिस्तथा श्वशुरान सुहृदयश्चैव सेनयोरुभयोरपि। दुवै पक्षका सैनिकहरूको बीचमा उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बुबाहरू, हजुरबुबाहरू, गुरुहरू, मामाहरू, दाईभाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू र शुभचिन्तकहरूलाई देखे। तान्स मिच्छेय स कौन्तेय सर्वान बन्धुवस्थितान कृपया पराय विष्णु विषिदन्नी दम ब्रह्ममित। विभिन्न वर्गका यी साथी सम्बन्धीहरूलाई युद्धभूमिमा देखेपछि कुन्ती पुत्र अर्जुन करुणाले अभिभूत भएर यसरी भन्न थाले। दृष्ट वयम स्वजनम कृष्ण युत्सुम समुपस्थितम सिदन्ति मम गत्राणी मुखच्च परिशुष्यति। अर्जुनले भने, हे कृष्ण, लडाईँ लड्नका लागि मेरो अगाडि उपस्थित भएका यी आफ्नै साथी सम्बन्धीहरूलाई देखेर मेरो शरीर काँपिरहेको छ र मेरो मुख पनि सुकिरहेको छ। भगवानप्रति जसको वास्तविक भक्ति छ त्यस्ता व्यक्तिसँग सन्त पुरुष वा देवताहरूमा पाइने सबै असल गुणहरू हुन्छन्। तर अभक्तहरू शिक्षा र संस्कृतद्वारा भौतिक उन्नतिमा जतिसुकै अगाडि बढेका भए तापनि तिनमा त्यस्ता ईश्वरीय गुणहरूको अभाव हुन्छ। आफ्ना आफन्तजनहरू, साथीहरू र सम्बन्धीहरूलाई युद्धभूमिमा देखेर उनीहरूप्रतिको करुणाभावले अर्जुन तुरुन्त अभिभूत भए। ती सबै परस्पर युद्ध गर्ने निश्चय गरेर आएका थिए। जहाँसम्म अर्जुनका सैनिकहरूको कुरा छ, उनी आफ्ना सैनिकहरूप्रति सुरुदेखि नै दयालु थिए। वेपथुच्च शरीरमे रोम हर्षश्च जायते गाण्डीवं स्रंसते हस्तात त्वेक चैव परिधीयते। मेरो सम्पूर्ण शरीरमा कम्प भइरहेको छ, शरीरमा रोमाञ्च भइरहेको छ, रौँहरू ठडिरहेका छन्, मेरो गाण्डीव धनु हातबाट चिप्लिँदैछ, मेरो छाला पोलिरहेको छ। न च शक्नोम्यवस्था तु भ्रमतिव चमे मन निमित्तानि च पश्यामि विपरीतानि केशव। हे केशव, हे कृष्ण, अब यहाँ धेरै समय उभिने सामर्थ्य पनि ममा छैन। मैले आफैलाई बिर्सिँदैछु, मेरो मन घुमिरहेको छ, म त केवल अमङ्गल अशुभ मात्र देखिरहेको छु। न च श्रेयोनुपश्यामि हत्वा स्वजनमाएव न काङ्क्षे विजयम कृष्ण न च राज्य सुखानि च। हे कृष्ण, युद्धमा आफ्ना नाता सम्बन्धीहरूलाई मारेर न म आफ्नो राज्यको कुनै कल्याण देख्दछु, न जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा छ। किम नो राज्येन गोविन्द किम भोगैर्जीवेतन वा येषामर्थे काङ्क्षितं नो राज्य भोगा सुखानि च। त इमे वस्थिता युद्धे प्राण त्यक्तत्ता धनानि च आचार्य पितर पुत्रास्तैव च पितामहा मातुला श्वशुरा पौत्रा श्याला सम्बन्धिनस्तथा एतान्न हन्तुमिच्छामि धनोपि मधुसूदन अपि तोर्लक्य राज्यस्य हेतु किम नो मही कृते निहत्य धार्तराष्ट्राना कापृतस्याज्य जनार्दन। हे गोविन्द, जसका लागि हामीलाई राज्य भोग र सुखहरू चाहिएको हो, तिनीहरू नै आफ्नो प्राण र धनको आशा मारेर लडाईँ गर्न युद्धभूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग, त्यो जीवन समेतले हामीलाई के लाभ भयो? त्यसैले हे मधुसूदन, मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहिएन। गुरुहरू, हजुरबुबाहरू, बुबाहरू, छोराहरू, नातिहरू, मामाहरू, साला जेठानहरू, ससुराहरू र अन्य सम्बन्धीहरू साराका सारा युद्ध गर्न मेरो अगाडि उभिएका छन्। पृथ्वी राज्यको के कुरा, स्वर्ग, मर्त्य र पाताल यी तिनै लोकको राज्य भए पनि म यिनीहरूलाई मार्न चाहन्न। यिनीहरूले नै मलाई मार्दछन् भने मारुन्, यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द होला र? यहाँ अर्जुनले भगवान कृष्णलाई गोविन्द भनेर सम्बोधन गरेका छन्, किनभने गाईहरू तथा इन्द्रियहरूका सम्पूर्ण सुखका विषय नै कृष्ण हुनुहुन्छ। यो अर्थपूर्ण शब्द प्रयोग गरेर अर्जुनले आफ्ना इन्द्रियहरू कसरी सन्तुष्ट हुन्छन् त्यो कुरा भगवान कृष्णले बुझ्ने पर्दछ भन्ने सङ्केत गर्न खोजेका छन्। तर गोविन्द शब्दको अर्थ हाम्रा इन्द्रियहरूको सन्तुष्टिको लागि होइन। यदि हामी भगवान गोविन्दका इन्द्रियहरूलाई सन्तुष्ट पार्ने प्रयास गर्छौँ भने हाम्रा इन्द्रियहरू स्वत सन्तुष्ट भइहाल्छन्। भौतिक रूपले हरेक व्यक्तिले आफ्नै इन्द्रियलाई तृप्त पार्न चाहन्छ र यस्तो इन्द्रिय तृप्ति गर्ने काममा भगवानले आज्ञाकारी जस्तो भएर सहायता गरून् भन्ने चाहन्छ।
पापमेवाश्रयदस्मान हत्वैतान ततायिन तस्मान्न राम वयं हन्तु धृतराष्ट्रान बन्धवान स्वजनं हि कथम हत्वा सुखिन श्याम माधव। यस्ता आततीहरूलाई मार्यौ भने हामीलाई पाप लाग्नेछ। त्यसैले धृतराष्ट्रका छोराहरू र अरू हाम्रा मित्रहरूलाई मार्नु हाम्रा लागि उचित छैन। हे लक्ष्मीपति कृष्ण, यी आफन्तहरूलाई मारेर हामीलाई के लाभ होला र के सुख होला र? अदप्यते न पश्यन्ति लोभोपहत चेतस कुलक्षम कृतं दोषम मित्रद्रोहे च पातकम कथम न ज्ञस्माभि पाप दस्मान निवर्तुतम कुलक्षम कृतं दोषम प्रपश्य दवीर जनार्दन। हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दैनन्, तर कुलको विनाशमा ठूलो अपराध देख्ने हामीहरू किन यी पापपूर्ण कार्यमा संलग्न भइरहने? कुलक्षम प्रणशयन्त्री कुलधर्म सनातना धर्म नष्टे कुलम कृष्णम धर्म विभत्युत। वंशको विनाशसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुनुपर्छ। अधर्मा विभत्वा कृष्ण प्रदूषयन्त्री कुल स्त्रिय स्त्रुषी दुष्टासु वाश्रयम जायते वर्णशंकर। हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन पुग्छन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे विष्णुवंशी कृष्ण, नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। शङ्करो नरकायव कुलदानम कुलस्य च पतन्ति पितरो ऐसाम लुप्तपिण्डोदकक्रिया। वर्णशंकर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुलघातीहरू नरकमा पर्दछन्। यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृकार्यको लोप हुनाले नरकमा खस्दछन्। सकाम कर्मका विविध अनुसार कुलका पितृहरूलाई समय समयमा पिण्ड तथा तर्पण गर्नुपर्दछ। विष्णुको पूजाद्वारा यो कार्य सम्पन्न गरिन्छ, किनभने विष्णुलाई अर्पण गरिएको प्रसाद खानाले सबै पापबाट मुक्त भइन्छ। कहिलेकाहीँ पितृहरू पनि विभिन्न किसिमका पाप कर्महरूबाट ग्रस्त हुन सक्दछन् र कहिलेकाहीँ तीमध्ये केही पितृहरू स्थूल शरीर प्राप्त गर्न नसकेर प्रेतका रूपमा सूक्ष्म शरीर धारण गर्न बाध्य हुन्छन्। यदि छोरा नातिले आफ्ना ती पितृहरूलाई भगवानको प्रसाद अर्पण गरिदियो भने तिनीहरू दुःखमय प्रेत योनि तथा अन्य कष्टमय जीवनबाट मुक्त हुन्छन्। यस किसिमको पितृश्राद्ध गर्नु एउटा कुल परम्परा नै हो। जो व्यक्ति भक्त बनेको छैन त्यस्ता व्यक्तिले यो कर्म गर्नै पर्छ। तर भक्ति मार्गमा लागेको भक्तले भने यस्ता कर्महरू गर्नु आवश्यक छैन। उसले केवल भगवानको भक्ति गर्नाले मात्र आफ्ना सयौं हजारौं पितृहरूलाई यस्ता सङ्कटपूर्ण जीवनबाट सजिलै उद्धार गर्न सक्दछ। दोषैरहिते कुलधानम वर्णशंकर कारकै उत्सादन्ते जाति धर्म कुलधर्मस्य शाश्वता। आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको कुकृत्यबाट वर्णशंकर सन्तानहरू उत्पन्न हुन्छन् र तिनका दुष्कृत्यहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू तथा पारिवारिक कल्याणका कार्यहरू समेत नष्ट हुन पुग्दछन्। मानिसले आफ्नो परम पुरुषार्थ रूपी मोक्ष प्राप्त गर्न सकोस् भनेर नै मानव समाजको चारै वर्णका लागि सनातन धर्म वा वर्णाश्रम धर्मले तिनका सामुदायिक योजनाहरू र पारिवारिक कल्याणका कार्यहरूको समेत व्यवस्था गरेको छ। यदि समाजका अनुत्तरदायी नेताहरूले सनातन धर्मको परम्परालाई नै विखण्डित गरिदियो भने त्यसबाट समाजमा अव्यवस्था फैलन पुग्छ। फलस्वरूप मानिसहरू जीवनको मूल उद्देश्य भगवान विष्णुलाई नै बिर्सन पुग्छन्। यस्ता नेताहरूलाई नै अन्धा भनिन्छ र तिनीहरूको पछि लाग्नाले नै अवश्य नै अस्तव्यस्त स्थितिमा पुग्दछ। सन्न कुल धर्मणा मनुष्याणा जनार्दन नरके नियते वासो भवतिष्ण शुश्रूषम। हे प्रजापालक कृष्ण, कुल धर्मलाई विनाश गर्नेहरू सधैँभरि नरकमै वास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। अर्जुनका तर्कहरू उनका आफ्नै अनुभवबाट आधारित नभएर आचार्यहरूबाट सुनेको कुरामा आधारित छन्। ज्ञान प्राप्त गर्ने वास्तविक विधि यही हो। पहिलादेखि ज्ञानको अवस्थामा पुगिसकेको व्यक्तिको सहायता नपाइकन कसैले पनि यथार्थ ज्ञान प्राप्त गर्न सक्दैन। वर्णाश्रम धर्मको नियमअनुसार मर्नुभन्दा अगाडि व्यक्तिले आफूले गरेको पाप कर्महरूको प्रायश्चित गर्नुपर्छ। पाप कर्मीहरूले यो विधिले पूरा गर्नै पर्छ। यदि यस्तो प्रायश्चित गरिएन भने पापी व्यक्तिलाई अवश्य पनि नरकमा पठाइन्छ। त्यहाँ पुगेर उक्त व्यक्तिले पाप कर्म गरेको हुनाले कष्टमय जीवन भोग्नु पर्दछ। अहो वत महत्पापम कर्तुम व्यवसिता वयम यद्राज्य सुखो लोभेन हन्तुम स्वजनम मुदता। अहो, कति आश्चर्यको कुरो हो, हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न खोजिरहेका छौँ। यदि माम प्रतिकारम शस्त्रम शस्त्रपानय धार्तराष्ट्रारणे अन्युस्तम्मे सेमथ्यमर भवेत। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मार्छन् भने मारुन्, मेरा लागि यो श्रेयस्कर हुनेछ।
सञ्जय उवाच एव मुक्त्वा अर्जुन संख्येय रथोपस्थ उपाविशत विसर्ज्य सशरम चापम शोक समिग्न मानस। सञ्जयले भने, युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्ना बाणसहितको धनु एकातिर पन्छाएर मनमा शोक सन्ताप हुँदै फेरि रथमा गएर बसे। आफ्ना शत्रुहरूको अवस्थाको निरीक्षण गर्ने समयमा अर्जुन र रथमा उभिएका थिए र चिन्ताले साह्रै हात्तिएर उनले आफ्नो त्यो धनुष पनि एकातिर राखेर फेरि रथमा बसे। भगवानको सेवामा संलग्न भएका यस्ता कोमल हृदय भएका दयालु व्यक्ति नै आत्मज्ञान पाउने योग्य हुन्छन्। यस प्रकार श्रीमद् भगवद् गीता ग्रन्थ अन्तर्गत कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण शीर्षक पहिलो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।